नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहको उपत्यका केन्द्रित आन्दोलनले आज चर्को चर्चा पायो। प्रतिनिधि सभाको विघटन विरुद्धको आन्दोलन चर्काउन देशभरका 2 लाख कार्यकर्ता उपत्यका ल्याउने दावी गरेको सो समूहले उपत्यकाको 9 स्थानबाट जुलुस निकाल्दै भ्रिकुटी मण्डपमा पुगेर सभामा परिणत भएको थियो, जसका कारण उपत्यकाको ट्राफिक व्यवस्थापन आज दिनभर अस्तव्यस्त बन्यो। कस्तो रह्यो त आजको उपत्यकाको माहौल अनि के के देखियो जुलुसमा, हेरौँ यो रिपोर्ट। नेकपाको दाहाल नेपाल समूहद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। जुलुसका कारण दिनभर उपत्यकाको सडक अस्तव्यस्त। सरकारको आलोचनामा उत्रिए शीर्ष नेता। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले आज काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। काठमाडौँका 9 स्थान माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर प्रदर्शनी मार्ग, शान्ति बाटिका, त्रिचन्द्र कलेज, वाल्मीकि कलेज र ललितपुरको कुपन्डोलबाट बिहान 11 बजे र्याली निकालिएको थियो। तराई मधेसबाट दाहाल नेपाल समूहको नेकपाको विरोध जुलुसमा सहभागी बनेका कतिपयमा के नारा लगाउने भन्ने बारे स्पष्ट जानकारी नभएको पाइयो। उनीहरूमध्ये कोहीले एउटै नारामा जिन्दाबाद त कोहीले मुर्दाबाद भन्दै थिए।
कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, मुर्दाबाद,
त्यति मात्र होइन, मधेसबाट आएका जुलुसको भिडमा वृद्धदेखि महिला तथा बालबालिका समेत सहभागी थिए। उनीहरू अधिकांश साधारण लेखपढ गर्न नजानेका र राजनीतिको विषयमा राम्रो ज्ञान नभएकाहरू समेत जुलुसमा सहभागी थिए। केही त आफ्नो समूहबाट छुट्टिएपछि समूह खोज्दै दौडिरहेका थिए। स्थायी कमिटी सदस्यहरूको नेतृत्वमा निकालिएको जुलुस रत्न पार्कमा पुगेर मूल जुलुस बनी भद्रकाली, शहीद गेट, आरएनएसी, बागबजार, पुतली सडक हुँदै भ्रिकुटी मण्डपमा विरोध सभामा परिणत भएको थियो, जसका कारण पुरानो बस पार्क भद्रकाली सडकमै मञ्च बनाइएकाले सो सडक खण्डमा गाडी चलेनन्। भ्रिकुटी मण्डपमा मात्र होइन, दाहाल नेपाल समूहको विरोध प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन दिनभर अस्तव्यस्त बन्यो। मूल सडकमा मात्र नभई भित्री सडकमा समेत ट्राफिक जाम भएपछि यात्रुहरूले पाउनुसम्मको शास्ति पाए। गाडी नचलेका कारण कति यात्रु हिँडेरै गन्तव्यमा जान बाध्य थिए भने कति गाडी पाउने आशामा घन्टौं कुरिरहे। यता दाहाल नेपाल समूहले प्रदर्शन सहकारी नहुने चेतावनी दिएर देशभरका कार्यकर्ता काठमाडौँ उतारेपछि प्रदर्शन अराजक हुने भएले सडकभर बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रदर्शनमा सुरक्षा सतर्कता त बढाइएको थियो नै, प्रहरीका अलावा ट्राफिक प्रहरीले समेत टाउकोमा हेलमेट लगाएका थिए। ठूलो मात्रामा प्रहरी परिचालन गरिएको भए पनि दाहाल नेपाल समूहका कार्यकर्ताको भिडले रत्नपार्क क्षेत्रको मूल सडक कब्जामा लिएको थियो। उनीहरूले रत्नपार्क र भद्रकाली क्षेत्र पुरै खाली गराएका थिए। जुलुसलाई व्यवस्थित गर्न प्रचण्ड नेपाल समूहले युवा संघ र अनेरा सोभियु सहभागी 2000को संख्यामा स्वयंसेवक परिचालन गरिएको थियो। मूल जुलुसपछिको विरोध सभालाई अध्यक्षद्वय प्रचण्ड र माधव कुमार नेपालले सम्बोधन गरेका थिए।
यो केपी ओली भन्ने कस्तो जातका मान्छे फेला परे भने उनलाई अहिले एक नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ र उनको मिसन उनको अहिले एकमात्र मिसन के भएको छ, राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस्, प्रचण्ड सिद्ध्याउने, प्रचण्ड सिद्ध्याउने अनि माधवजी र मेरो बिचमा फाटो पार्ने अनेक खालका, केही छैन, केही छैन है, फाटो पार्ने अनेक षड्यन्त्रहरू भइराखेका छन्। मैले यो कुरा नजिकबाट हेरेको छु। माधवजीले भन्नुहुन्छ, आज चाहिँ अलि अर्को भाषामा भन्नुभयो उहाँ, मैले बालुवाटारमा पुच्छर सिधा गर्ने, केपीजीको पुच्छर सिधा गर्ने भनेर तेल लागो लाई लागो लाई लागो लाई गरे, तर अब त्यो पुच्छर के गरी सिधा हुने? सिधा हुने थिएन, सिधा भएन पनि।
कसरी केपी ओली जस्ता पात्र कम्युनिस्ट आन्दोलनमा छिरे, यो ओहदामा पुगे, यत्रो भस्मासुरले चरित्र देखाए। भस्मासुरले, तपाईलाई थाहा छ, शिवजीले नै भस्मासुरलाई जन्म दिए। भस्मासुर देखेपछि शिव भागाभाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे। अन्तमा के भयो थाहा छ? शिवजीले भस्मासुरलाई भस्म गरिदिए।
यसअघि दाहाल नेपाल समूहले पुस 14 मा पनि बृहत विरोध सभा आयोजना गरेका थिए। गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसै दिन अनुमोदन गरेकी थिइन्। यो निर्णयको विरुद्ध परेको रिट अहिले सर्वोच्च अदालतमा बहस चलिरहेको छ। खोज खबरका लागि क्यामेरामा प्रकाश कुँवर, उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, आन्दोलन चर्काउन देशभरका 2 लाख कार्यकर्ता उपत्यकामा ल्याउने दावी गरेको दाहाल नेपाल समूहको नेकपाको आजको जुलुसको कारण काठमाडौँको ट्राफिक व्यवस्था अस्तव्यस्त मात्र बनेन, कामको चापमा हिँडेकाहरूले समेत निकै शास्ति भोग्नु पर्यो। प्रतिनिधि सभा विघटनपछि सत्ताबाट सडकमा झरेको नेकपाको यो समूहले बिहानैबाट बाटो कब्जा गरेका थिए, जहाँ प्रहरीको ठूलो जत्थाले समेत ट्राफिक व्यवस्थापन गर्न सकेन। अझ जुलुसमा सहभागी कतिपय त किन आन्दोलन भएको छ भन्ने समेत जानकार थिएनन्। यस्तोमा जुङ्गाको लडाईँमा लागेका नेतागणका कारण जनताले कहिलेसम्म दुःख पाउने? कार्यक्रममा एकैछिन ब्रेकपछि पश्चिम नवलपरासीका सामुदायिक वन उपभोक्तामा परेको मर्का सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सरकारको एउटा निर्णयले कति धेरै मानिसलाई असर पार्दछ भन्ने उदाहरण बनेको छ। सरकारले काठ काट्न, बिक्री वितरण गर्न र ओसार पोसार गर्न लगाएको प्रतिबन्ध। 2077 जेठ 15 गतेको मन्त्री परिषदको बैठकले काठमा लगाएको प्रतिबन्धका कारण देशभरका सामुदायिक वन जस्तै पश्चिम नवलपरासीका उपभोक्ता समूह समेत मारमा परेका छन्। काठको प्रयोग गर्न नपाएपछि उपयोग योग्य काठ अहिले वन क्षेत्रमा नै कुहिन थालेका छन्। आखिर सरकारी प्रतिबन्ध के छ अनि किन पाइँदैन काठको प्रयोग गर्न? हेरौँ यो अर्को रिपोर्ट। लाखौं मूल्य बराबरको काठ वन क्षेत्रमा कुहिँदै 7 महिनादेखि काठमा सरकारको प्रतिबन्ध। सामुदायिक वन सञ्चालन हुनै नसक्ने अवस्थामा देशभरका सामुदायिक वनका गतिविधिहरूमा सरकारले प्रतिबन्ध लगाएपछि सामुदायिक वनका सदस्य बनेकाहरू मर्कामा परेका छन्। वन पैदावारको कटान, बिक्री वितरण तथा ओसार पोसारमा समेत सरकारले प्रतिबन्ध लगाएपछि पश्चिम नवलपरासीका सामुदायिक वनका सदस्यहरूलाई खरिद बिक्री गरिएका काठ समेत उपभोग गर्न नपाएपछि कुहिने हो कि भन्ने पिरलो बढेको छ। मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले वन पैदावारको कटान, बिक्री वितरण तथा ओसार पसारमा प्रतिबन्ध लगाएपछि पश्चिम नवलपरासीका सामुदायिक वनमा आश्रित हुनेहरू मर्कामा परेका हुन्। काठ बिक्री वितरणमा लगाइएको प्रतिबन्ध फुकुवा नहुँदा पश्चिम नवलपरासीका उपभोक्ता मारमा परेका छन्। अहिले सामुदायिक वनबाट काठ पाइएला र घर निर्माण गरौँला भनेर बसेका उपभोक्ता समेत काठको अभाव झेल्न बाध्य छन्। 7 महिनादेखि काटिएका काठ सदुपयोग गर्न नपाउँदा सामुदायिक वन समूहहरू सञ्चालन हुनै नसक्ने अवस्थामा समेत पुगेका छन्। मन्त्री परिषदको उक्त निर्णयसँगै बिक्री वितरण गरिएका काठ समेत ओसार पोसारमा प्रतिबन्ध लागेको छ।
यसै कारण बिक्री भएका काठ पनि वनमै सड्ने अवस्थामा पुगेका छन्। पश्चिम नवलपरासीको सुनबल नगरपालिका वडा नम्बर 4 स्थित मूलपानी वन उपभोक्ता समूहका सचिव यज्ञप्रसाद पाण्डे सामुदायिक वनका सदस्यले काठ उठाउन नपाएर मर्कामा परेको बताए।
वन समूहमा कार्यरत हेरालुहरू, वन संरक्षकहरू र कर्मचारीहरूलाई तलब भत्ता सुविधा उपलब्ध गराउन सकिएको छैन। यसले अत्यन्तै ठुलो प्रभाव परेको छ र म नेपाल सरकारसित के माग गर्छु भने कारवाहीमा परेका गल्ती गरेका वन समुदायहरूलाई कारवाहीको दायरामा लिएर आएर कारवाही गर्ने, तर जसले गल्ती गरेको छैन नेपाल सरकार नियम नीति भित्र रहेर काम गरेर राम्रो ती स्थान समूहहरूको अविलम्ब फुकुवा गरेर यो काममा सहजता ल्याइदिनुपर्छ भनेर हामी जोरदार माग गर्दछौँ।
यसरी सरकारी निर्णय अव्यावहारिक हुँदा पश्चिम नवलपरासीमा वनमा काठ कुहिने मात्र होइन, वन व्यवस्थापनको काम पनि प्रभावित हुन पुगेको छ। गत जेठको मन्त्री परिषदको निर्णयपछि वन पैदावार सङ्कलनमा जाँदा वन रक्षक र प्रहरीबाट समातिने डरले सामुदायिक वनका उपभोक्ताहरू वन जङ्गल नै जानै छाडेका छन्। यसै कारण वन जङ्गलमा लडेका मुढाहरू पनि असरल्ल देखिन थालेका छन्। यसको असर सामुदायिक वन क्षेत्रमा हुर्किँदै गरेका अन्य बोट बिरुवाको विकासमा समेत पर्न थालेको छ। अर्कातर्फ घर कटेरो बनाउन खोज्ने उपभोक्ता पनि काठको अभाव झेल्न बाध्य छन्। पश्चिम नवलपरासीका सामुदायिक वनका सदस्यको पीडाबारे बुद्ध शान्ति नगरपालिका वडा नम्बर 18 स्थित साझेदारी वन समूहका अध्यक्ष चन्द्रमणि चौधरी यसो भन्छन्।
ज्येष्ठ 15 गतेको निर्णयलाई चाहिँ फुकुवा गर्नुपर्छ र विभिन्न किसिमका यो 70,000 जनसङ्ख्या भएको यो साझेदारी क्षेत्रभित्र चाहिँ तमाम किसिमको चाहिँ काठ दाउरा अब मागहरू चाहिँ आइरहेको छ र हामीलाई समेत चाहिँ गाली बेइज्जती गर्दै फर्किँदैछन्। यस कारणले यो सरकारले चाहिँ यो काठलाई चाहिँ खुला गर्नुपर्छ।
यसरी देशभरका काठ कुहिने अवस्थामा पुगेपछि सङ्घीय वन मन्त्रालयबाट गठन भएको छानबिन समितिले समेत वन पैदावार फुकुवा गर्न सरकारलाई सिफारिस गरेको छ। तर प्रतिवेदनको सुझाव कार्यान्वयन नगरी पुनः छानबिन समिति गठन गरी समय लम्ब्याउने गर्दा काठ सड्न पुगेका छन्, जसबारे समितिको सुझाव कार्यान्वयन गर्न सरकारले चासो दिएको छैन। केन्द्रको निर्णय नआउँदा जिल्ला स्तरका वन कार्यालयहरू दबाव झेल्न बाध्य भएको डिभिजन वन कार्यालय पश्चिम नवलपरासीका प्रमुख शङ्कर प्रसाद गुप्ता बताउँछन्।
घाटगद्दीमा भएका काठहरू गत आर्थिक वर्षमा काटेर राखेका काठहरू हुन्, जुन चाहिँ अब नेपाल सरकारको मन्त्री परिषदको निर्णयले गरेर अब साल बाहेकका अरू काठहरूले चाहिँ अब उपभोक्ताहरूलाई त्यसको व्यवस्थापन भएका छन् र सालहरू चाहिँ त्यो मन्त्री परिषदको निर्णयले हालसम्म निकास नहुँदाखेरि अब घाटगद्दीमै जे जसो अवस्थामा छ त्यही अवस्थामा चाहिँ रहेको छ। अब।
यसरी सामुदायिक वनमा ढले परेका रुखहरू काट्न र बिक्री गर्न नपाउँदा साथै उपभोक्ताहरूलाई रसिद काटेर बेचिसकेको काठ दाउरा समेत उठाउन नपाउँदा काठ दाउरा कुहिने, काठ दाउरामा माटो लाग्ने, झाडी पलाउने र वन हेरालो तथा कर्मचारीलाई समेत सेवा सुविधा दिनका लागि उपभोक्ता समितिले ऋण खोज्नुपर्ने अवस्था आएको छ, जसका कारण पश्चिम नवलपरासीका सामुदायिक वन उपभोक्ता समितिहरू आफ्ना गतिविधि सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। उनीहरूले देशैभरिका सामुदायिक वनका गतिविधिहरू रोक्न नहुने माग गर्दै आएका छन्। खोज खबरका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, काठ बिक्री वितरणमा लगाइएको प्रतिबन्ध फुकुवा नहुँदा पश्चिम नवलपरासीका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ता मारमा परेका छन्। यसका साथै वनबाट काठको निकासीमा सरकारले नै रोक लगाएसँगै यसबाट राज्यलाई करोडौं राजस्व नोक्सानी भएको त छ नै, काट्न र काठको सदुपयोग गर्न नपाउने भएपछि वनमा रहेका बुढा र सुक्खा काठ सङ्कलन गर्न नसक्दा वनको गुणस्तरमा समेत ह्रास आएको छ। तसर्थ सरकारले काठ काट्न, बिक्री वितरण गर्न र ओसार पोसार गर्न लगाएको प्रतिबन्धका विषयमा उचित निर्णय गर्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।